आज चाहिँ हामी हाम्रो कमल शोभा मम्मीको घरमा, हामी उहाँको घरमा कसरी मेसिन प्रयोग गर्नुभएको छ, कतिचोटि प्रयोग गर्नुहुन्छ, अहिले कस्तो छ भनेर हामी भिजिटको लागि आएका थियौँ। र यसै क्रममा मम्मीलाई म केही कुरा सोध्छु। मम्मी नमस्ते।
हुन्छ हुन्छ, नमस्ते।
अहिले कसरी प्रयोग गरिराख्नु भएको छ मम्मी मेसिन?
त्यही त, अब चाहिँ दिनको चाहिँ दुईचोटि प्रयोग गरिरहेको छु। त्यसले गर्दाखेरि अलि मलाई चाहिँ सन्चै छ भन्नु पऱ्यो।
दिनमा दुईचोटि प्रयोग गर्नुभएको छ।
दुईचोटि।
कसले प्रयोग गर्नुहुन्छ?
अरू त कोही पनि छैन, मेरो छोरा र म मात्रै हो।
छोरा र म मात्रै। अनि मम्मीको समस्या अहिले पहिलेको भन्दा अहिले एकदमै राम्रो भएको छ भनेर अघि नै भन्नुभएको थियो। अनि पहिले कस्तो थियो र अहिले कस्तो छ मम्मी?
ठिक छ। पहिले चाहिँ अब चाहिँ टेक्नै त्यस्तो छ।
अनि सेन्टर जाँदाको अवस्था पनि त तपाईँको
त्यति बेला त साह्रै नै अब मेसिनमा त उठ्दा पनि मलाई रिङ्टा लाग्ने, अनि एकचोटि बसेर पछि मात्रै चाहिँ म चाहिँ केही गर्न सक्छु है। त्यो मेसिनमा बसिसकेपछि पनि पहिले जाँदा पनि त्यसै थियो, रिङ्टा पनि लाग्ने, त्यो हुने, राम्रोसँग टेक्नै नसक्ने त्यस्तो थियो।
अहिले चाहिँ एकदमै राम्रो छ।
अहिले चाहिँ ठिक छ, खुसी नै छु।
खुसी हुनुहुन्छ मम्मी? अनि के भन्न चाहनुहुन्छ हाम्रो H1 अनि हाम्रो?
अब त्यहाँ आउने सबैलाई पनि यस्तै चाहिँ म मेरो जस्तै चाहिँ सफा भएर चाहिँ नदुखोस्, उनीहरूको रोग पनि निको हुँदै जाओस् है, त्यति भन्न चाहन्छु। अब के गर्ने, अब म्यामलाई पनि धन्यवादै छ। म्यामहरूले चाहिँ यस्तो चाहिँ काम गर्नुभएको भएकोले चाहिँ हामी त्यहाँ जानु पाइयो। त्यसले गर्दाखेरि सबैलाई चाहिँ राम्रै हुन्छ।
ल हस्, thank you mummy.
ल ल।
आज चाहिँ हामी हाम्रो सावित्री आचार्य मम्मीको घरमा हामी भिजिटको लागि आएका थियौँ, होम भिजिटको लागि। उहाँले कसरी मेसिन प्रयोग गरिराख्नु भएको छ, कतिचोटि प्रयोग गर्नुभएको छ भनेर त्यो बुझ्नलाई आएका थियौँ। हाम्रो मम्मीले मेसिन पनि एकदम सफा गरेर 2 वर्ष अगाडि जोडेको हो भनेर भन्नुभएको छ, तर हिजो मात्रै जोडेको जस्तो गरेर सफा गरेर राख्नुभएको छ। मम्मी नमस्ते।
नमस्ते।
मम्मी मेसिन कतिचोटि प्रयोग गर्नुहुन्छ दिनमा?
दिनमा बिहान पानी खाएर बिहान एकचोटि, अनि त्यहाँबाट अब दिउँसो खाजा खानुभन्दा अगाडि गर्छु के।
खाजा खानुभन्दा अगाडि गर्नुहुन्छ?
अनि त्यो मेसिनमा सुती मेसिन लगाइसकेपछि अनि खाजा खान्छु, पानी खान्छु 2-3 लिटर, 3 लिटर जति।
हजुर हजुर
मलाई सुगर थियो, सुगरको 500 एमजीको औषधि खान्थेँ।
हजुर
अहिले डक्टरले चाहिँ तपाईँलाई सुगर छैन, औषधि नखानु भनेर चाहिँ औषधि खाएको छैन।
हजुर
अनि थाइरोइडको पनि 50 एमजीको खान्थेँ होइन, अब अहिले चाहिँ 25 एमजीको खान्छु, त्यो पनि राम्रै भएछ।
हजुर हजुर
अनि ढाड दुख्न पनि मलाई एकदम बेसी भयो।
हजुर।
अब घुँडा मेरो बाथ भएको थियो, बाथ पनि एकदम कम्ती भएर म हिँड्न सहिलोसँग बस्छु, हिँड्छु मजासित।
मजासँग हिँड्नुहुन्छ? हजुर,
एकदम एकदम राम्रो भएको छ मलाई यो मेसिनले।
एकदमै राम्रो भएको छ।
एकदमै राम्रो भएको छ, म एकदम खुसी छु।
ल, खुसी हुनुहुन्छ एकदम? ल, अनि के भन्न चाहनुहुन्छ हाम्रो H1 सम्पूर्ण टिमलाई, हाम्रो वसुन्धरा H1 म्यामलाई, मिसहरूलाई?
धेरै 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 धन्यवाद भन्न चाहन्छु म। यस्तो मेसिन लिएर आएर हामीहरूलाई चाहिँ त्यसै भनौँ न, हामी केही पैसा नतिरिकन त्यहाँ 2 महिना 3 महिना जति मैले त्यहीँ गएर चाहिँ थेरापी गरेँ। उहाँहरू सबै खट्नु भएको छ, उ गर्नु भएको छ।
हजुर।
धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद म जुबुनियल मिसलाई अनि उहाँ सरलाई एकदम मैले चाहिँ म खुसी भएको छु, धेरै धन्यवाद दिएको छु नानी।
ल मम्मी, एकदमै सधैँभरि यसरी नै खुसी भइराख्नु होला, धेरै वर्ष बाँचेको देख्न पाऊ, हाम्रो H100 machine प्रयोग गर्नुहोला लगातार है।
हुन्छ हुन्छ हुन्छ, ल हस्, ल नमस्कार।
लास्ट मम्मी।
सबै राम्रो भएको छ नानी।